मेरो लाइफ चाहिँ बालबालिकाको बाल अधिकारको क्षेत्रमै म चाहिँ एउटा बाल अधिकार कर्मी नै हुन्छु भन्ने एउटा सोच छ।
बोलीको अपाङ्गता हो कि भन्ने खालको पनि हामीलाई पनि महसुस थियो होइन। अनि यहीँ हामीबाटै पनि कि कार्ड लिने भन्ने पनि भयो।
बा घरमा गाह्रो छ, अब फीहरू तिर्नुलाई भन्नु उसले आफैले महसुस गरेर चाहिँ 7देखि चाहिँ म कर्फूकै जान्छु ल भन्नु थाल्यो क्या।
होमवर्क दिँदाखेरि होमवर्कको एन्सर चाहिँ भन्न लाउँदाखेरि चाहिँ उसको बोली चाहिँ खासै बुझिँदैन थियो कि।
प्रायः प्रायः म उसको कार्यक्रममा गइरहेको छु कि। कर्फूमा हुँदाखेरि चाहिँ अब यति मलाई चाहिँ साँच्चै त्यहाँनिर गएको यति गर्व लाग्यो।
अब लिडरसिप भइसकेपछि त मैले अघि नै भने नेता बन्नु होइन क्या, नेतृत्व बन्नु छ क्या। अहिलेको युवाहरूलाई पनि भन्छु आफ्नो देशमा गएर।
ए यो त साँच्चै लिपस्टिकै जस्तो छ है।
र त सुनेको भरमा कुद्यौँ नि हामी।
अनि यो खुट्टा तपाईँ गएर हेर्नुभयो त्यहाँ खुट्टा
यी खुट्टा नानीहरूले हेरेको छन्।
हजुर म्याडम, तपाईँ कहाँनिर हुनुहुन्छ म्याडम? ए हुन्छ, हस् हस्, हजुर हजुर। जे भयो सल्भ होस्, राम्रो कुरा हो। त्यही सहमतिमा आउनुभयो, त्यही कुरा राम्रो।
गर्नु भएन भनेर राम्रो भयो।
हजुर राम्रै भयो।
अब होइन, अब सुधार गर्ने मौका पाएछ।
उहाँ पनि उयोमै आउनुभयो, हामी पनि त्यही अनुसारले गऱ्यौँ। हामी सुधार्छु भन्यो। प्रिन्सिपलले चाहिँ हान्नु भएको होइन कि अब टिचरले हानेको, बोइजको टिचरले हान्नु पऱ्यो।
ए उहाँलाई कारवाही गर्नुभयो।
अब उहाँलाई कारवाही गर्नुभयो, गर्दै गाली गर्नुभयो, बोलाउनु चाहिँ भएन, कारवाही गऱ्यो भन्नु।
बोलायो, त्यहीँ बोलायो।
बालबालिकाको क्षेत्रमा, अधिकारको क्षेत्रमा एउटा कस्तो भने एउटा अलिकति ठ्याक्कै एउटा कानुन छैन क्या, त्यसलाई मिट गर्ने कानुनहरू छ, तर त्यो चाहिँ अलिकति कस्तो खालको अलिक तलामा चाहिँ।
अब यो चाहिँ यसको करिब करिब अब लाउने भनेको एक दुईवटा कागजको बुट्टा हो, त्यहाँनिर थप्ने हो। उसले चाहिँ कक्षा कोठामा पढ्दाखेरि चाहिँ त उसको कुरा मैले सुरु सुरुमा त बुझेकै होइन, उसले के भन्थ्यो। मैले क्वेसन होमवर्क दिँदाखेरि होमवर्कको एन्सर चाहिँ भन्न लाउँदाखेरि चाहिँ उसको बोली चाहिँ खासै बुझिँदैन थियो कि। तर पनि उसको अब बाई नेचर प्रकृतिवश उसको चाहिँ बोली अस्पष्ट भएको कारणले गर्दाखेरि that's okay, thank you, good भनेर यसरी उसलाई चाहिँ रिइन्फोर्समेन्ट दिन्थेँ कि। स्काउटमा सर म जोइन हुन पाउँछु भन्यो, अनि पाइन्छ भनेर भने। त्यस पछाडि स्काउटमा ल्याएँ। स्काउटमा ल्याएपछि चाहिँ उसलाई मैले स्काउटको विभिन्न ट्रेनिङहरू गर्नुपर्छ फर्स्टमा बोय स्काउटको रूपमा। अनि उसको पर्फर्मेन्सहरूलाई पनि मैले हेरेँ। स्काउट एक्टिभिटिजमा ऊ धेरै अब्बल बनेर आयो, स्काउटले उसलाई खारेको। र उसको चाहिँ कस्तो भने बोली नबुझे पनि ऊ चाहिँ कुनै पनि काम चाहिँ अराउने बित्तिकै तुरुन्तै गरिहाल्ने कि, एकदमै आज्ञाकारी छात्राको रूपमा भेट्टाएँ। त्यसो भएपछि यो विद्यार्थी राम्रो हुने रहेछ भन्ठानेर उसलाई चाहिँ अगाडि बढाएर स्काउटको पहिला चाहिँ सानो 8 जनाको एउटा लिडर हुन्छ, त्यो पेट्रोल लिडरको जिम्मेवारी दिएँ उसलाई। अनि त्यो गर्दाखेरि उसले चाहिँ झन्डोत्तोलन गर्ने, मार्च पासको कमान्ड गर्ने कुरामा उसले राम्रो अब्बल भूमिका निर्वाह गरेपछि उसलाई बोल्न सिकाएँ। बोल्ने कुरामा चाहिँ ऊ अगाडि आयो भने स्काउटमा चाहिँ तपाईँको हरेक कुराहरू लिडिङ गर्दाखेरि, नेतृत्व गर्दा, कमान्डिङ कुराहरू, उसको आवाजहरू सबै चाहिन्छ कि।
अब टेन्सन भयो नि सर, हामीले कहाँ पुऱ्यायौँ, के गऱ्यौँ कि देवदेवताहरूले अलिकति आशीर्वाद दियो भने बनिन्छ भनेर हामीले धामतिर पनि लग्यौँ।
त्यतिखेर अब सानोमा हुँदाखेरि चाहिँ उसले त्यसरी बोल्दाखेरि चाहिँ अब कति गाउँघरमा चाहिँ के भन्छ भने त्यतिखेर बोल्दा चाहिँ झ्याम्मै हान्नु अनि त्यहाँदेखि बिर्सिन्छ भन्ने पनि भन्थ्यो क्या गाउँघरमा चाहिँ।
अझै पनि मसँग मेरो समस्या छ अलिक, म स्पिचहरू गर्दा पनि मेरो यो बोली लटपटिन्छ है। अनि म चाहिँ पहिले सानोमा चाहिँ खै थिएन भन्नुहुन्छ है, तर पछि खै कति 5-6 वर्षपछि चाहिँ मेरो यस्तो यो भक्भके भयो अरे क्या। अनि यो भकभके हुँदाखेरि चाहिँ अनि कस्तो साथीहरूलाई मलाई लाज लाग्थ्यो क्या। अब कस्तो जिस्काउ, अब हाम्रो समाज त हो, अब जिस्काउँथ्यो क्या। अब मलाई के भन्छ, यो त भकभके रहेछ, अपाङ्ग रहेछ भन्ने खालको क्या। अब भन्थ्यो समाजमा स्कुलको साथीभाइहरूलाई मलाई अब कस्तो यो लाज लाग्थ्यो है। अनि त्यसपछि अब तर म चाहिँ यो बोलीकै उयो क्षेत्रमा चाहिँ म अघि बढ्छु भन्ने एक खालको उयो क्या दृढ उयो भयो। अनि त्यसपछि चाहिँ अब मैले गर्नुपर्छ भन्दै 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 अहिले पनि तर मेरो बोली उयो हुन्छ, तर अब त्यो डिमोटिभेट भएको भए म तलै बस्थेँ ला, म त यस्तो भएको थियो। तर यसले चाहिँ झन् मलाई मोटिभेसन दिएर अघि बढेँ क्या म अहिले। अनि स्काउटमा लाग्यौँ है। अनि त्यसपछि अलिकति लिडरसिप अनि कोअर्डिनेसन जस्तो कुराहरू चाहिँ सिकेँ क्या मेन चाहिँ। अनि क्लास 11 आइपुगेँ। अब त्यसपछि झन् अझै जोस जागेर आयो। अब क्लास 11 भने त अब हाम्रो लागि त कस्तो उयो हो नि त, अब म कलेज लाइफ भन्यो अनि गइयो। अनि त्यसपछि क्लास 11 सुरु भएपछि हाम्रो सूर्योदय नगरपालिका चाहिँ बालमैत्री स्थानीय शासनको अवधारणा त्यो मुभ भएछ क्या त्यति बेला। अनि त्यसपछि बाल क्लबहरू गठन गर्दै गर्दै आउनुभयो। अनि त्यसपछि म स्कुलको लेभलको बाल क्लबमा पसेँ। अब धेरै कुराहरू समस्या देखियो। त्यो चाहिँ कति कुरा नानीहरूले अभिव्यक्ति भनेको चाहिँ अब त्यो बाहिर ल्याउनु चाहनु भएको हुँदैन रहेछ क्या। तर त्यो बाल क्लबमा भएपछि चाहिँ अब त्यो नानीले अर्को साथीलाई भन्ने, अर्को साथीले बाल क्लबलाई भन्ने।
उसलाई त मैले त गोडमेल र मलजल त कति गरेँ गरेँ। अनि त्यस पछाडि पछि यो सूर्योदय नगरपालिकाले चाहिँ 2078मा होला नगर बाल सञ्जाल चाहिँ गठन गर्ने भयो। अनि त्यस पछाडि चाहिँ उसले के अवसर पायो भन्दाखेरि चाहिँ यता स्काउटबाट चाहिँ नगर बाल सञ्जालमा जाने अवसर पायो र त्यसमा उसले सबैभन्दा धेरै इन्ट्रेस्ट देखाएको ऊ र उसको साथी निर्मल गुरुङ भन्ने, उसलाई नेतृत्व गर्न दिएँ, अरू साथीहरूलाई कन्भिन्स गर्ने। र यो नेतृत्व विकासमा र ग्रुप चलाउन सक्ने मान्छे चाहिँ रिसाउने मान्छेले चाहिँ काम दिँदैन कि, निरो चाहिँ पटक्कै नरिसाउने। अनि स्काउटमा उनीहरू चाहिँ बाहिरी प्रोग्रामहरूमा पनि गयो। बाहिर प्रोग्राममा जाँदाखेरि चाहिँ हाम्रो नगरपालिकाभन्दा चाहिँ अर्को जिल्लामा गएर काम गर्न थालेपछि उसले त्यहाँबाट चाहिँ झन् धेरै प्राप्त गर्यो कि देखाइरह्यो। अनि मैले उसलाई चाहिँ एउटा चाहिँ डिजास्टर म्यानेजमेन्ट ट्रेनिङमा पहिलोपटक पठाएँ, हेटौँडा पठाएँ। ऊ फेरि घर छोडेर कहिले बाहिर नगएको मान्छे रहेछ होइन। अनि बाहिर नगएको मान्छेलाई त बाहिर बस्नुलाई त गाह्रो हुन्छ।
गर्छ यहाँ भनेको छ। आगुनदेखि चाहिँ पिच पनि हुन्छ बाटो भन्ने रहेछ।
भन्दैछ।
सबैभन्दा मुख्य त्यस्तै हुनुपर्ने रहेछ विकासको लागि चाहिँ बाबु नि।
हो हजुर, बाटो त बनाउनु पऱ्यो मेन।
उता गएर आएको हेर्नु।
अनि मलाई आउने बित्तिकै अब कोही कोहीलाई अब मोबाइलतिर हेर्छौँ होइन, उसले पनि देखाउँछ मेरो कस्तो भयो भनेर। अनि राम्ररी सुनिदियो, सुन्दाखेरि कहीँ कहीँ हुन्छ नि त्यहाँ यस्तो गरेछौ है तिमीले, अबदेखि चाहिँ गर्दाखेरि यसरी गर भनेर भन्ने, अनि उसले पनि गर्छ।
हामी बाबा आमा भन्दाखेरि पनि हजुरबा हजुरआमाले सपोर्टिङ दिनु हो। अब भर्सक यस्तो बोल्नु हुँदैन मान्छेले, अब अलिक कुरा काट्ने के काट्ने हुन्छ। देवी देउरालीलाई भाकल पनि हामीले राखेको छैन, राखेको भए काहीँ मन्दिरतिर धामतिर जानुपर्छ। प्रणामी सम्प्रदायभित्रको मान्छे हो हामी।
त्यो दाँतहरू अलिकति बिग्रेको छ, त्यो दाँतहरूले भने हो कि अप्ठ्यारो भएको हो कि भनौँ भनौँ, त्यति बेला दाँत पनि यस्तो त्यस्तो थिएन। अहिले दाँतहरू अलिकति उ भएर मैले बिर्तामोड पुऱ्याएर आज हिजो एक महिना भयो।
यता स्कुललाई पनि अब रन गर्नुपर्ने, घर परिवारमा घर पनि अब घरमा पनि काम गर्नुपर्ने, अनि यताको पनि गर्नुपर्ने, त्यसलाई चाहिँ म ब्यालेन्स गर्छु। अब जस्तै अब भोलि प्रोग्राम छ है, 10 बजी 12 बजी 1 बजी छ भने अब पढाइ त मेन छ भने म पढ्नुतिर गएँ है। अनि त्यसपछि अब बिहानको म उयो सक्छु, जस्तो अब म के भन्छ घाँसहरू कुटीहरू काट्यो है, अनि खोलेहरू यसो के भन्छ आगोहरू लगाइदियो, बा मम्मी यस्ता काम गर्नु हुन्छ, अनि गोबर सोबर सोरेर गऱ्यो ठ्याक्कै अब टाइम, अनि लु अब 10 बजी पुग्नु छ भने अनि 10 बजी गयो।
आयो।
अब प्रोग्राम छ भने अब यसलाई यति टाइम दिन्छु, आफ्नो घरलाई कामलाई यति टाइम दिन्छु, पढाइलाई 1 घन्टा अथवा के हो भनेर त्यसलाई टाइम विभाजन गरेर आफूलाई दैनिकी वर्कहरू चाहिँ म त्यसरी गर्छु। हेलो दिपेश सर नमस्ते। ए हजुर, हिजो मेयर साहबसँग सर एकछिन भेटौँ भनेको थिएँ कि सर, उहाँ हिँडिहाल्नुभयो। अनि हाम्रो सर त्यो वाल म्यागजिनको ओपनिङ गर्नुपर्ने कि सर, अनि सर हाम्रो कहिले गरौँ सर? हामी चाहिँ फ्राइडे गरौँ भनेको नि सर।
ए हुन्छ सर, 2 घन्टा सर, धेरै होइन सर, 2 घन्टा मात्रै सर उहाँनिर बसिदिनु भयो भने हुन्छ। हुन्छ।
जस्तै जब हामी नगर बाल सञ्जालसँग आइसकेपछि उसले विभिन्न अवसरहरू पायो। उसलाई चाहिँ जस्तै नेतृत्व विकास, क्षमता विकास तालिमहरू दिएर होइन, उसलाई चाहिँ बालबालिकाको चाहिँ हक अधिकारका कुराहरू के के हुन्, कार्यविधि पढ्न लगाएर उसलाई लागि पनि पर्यो। त्यो नेतृत्व तहमा बसेपछि मेरो जिम्मेवारी अनुसार काम गरौँ भन्ने खालको मान्छे हो कि ऊ चाहिँ। र हरेक कुरामा चाहिँ उसले झकझकाउने, अहिले चाहिँ हामीलाई नै उल्टै उसलाई चाहिँ बाटो चाहिँ देखाइदिइसकेपछि ऊ आफै हामीलाई पनि यसरी गर्नुपर्छ म्याडम, यो पनि गरौँ त्यो पनि गरौँ भन्ने खालको एकदम जोस जाँगर, उसले चाहिँ समय खेर नफालौँ होइन।
यस्तो उयो हो क्या त्यो, ल त्यो त त्यो फेकै भएछ अरे है, त्यो फेक भएछ अरे त्यो त।
ए त्यो त त्यो चिज त आउँछ नि त, भरे आउँछ नि त।
तर बोल्ने सहित उहाँको त्यो होइन नि त, हामी त पनिसमेन्ट गर्छौँ।
एउटा टिचर भएर त्यस्तो चाहिँ गर्नु भएन,
ल ल,
होइन हो त।
होइन।
आइन्दा यस्तो नहोस् भनेर
आइन्दा यस्तो नआउनुहोस्।
त्यसले अब लिखित निवेदन आएको थियो भनेदेखि उहाँलाई मिल्थ्यो कि।
होइन, म सम्झाइदिन्छु।
म
अब तिमी चाहिँ बालको, म बाल सञ्जालको अध्यक्ष भएको नाताले मलाई चाहिँ मेरो सदस्य साथीहरूले चाहिँ मलाई यसरी रिक्वेस्ट गरेकोले गर्दाखेरि
हामीले निवेदन नआइ हेर्नु मिल्दैन नि।
हजुर
म बुझ्नको लागि आएको, यो चाहिँ अलिकति म्याडम मिलेन भनेको।
त्यसो
हुन्छ हुन्छ, त्यो
नानीको अवस्था पनि हेर,
भन्नु, त्यो तरिकाले चाहिँ बोल्नु पऱ्यो हो।
नानीको अवस्था हेरौँ अब।
नानीको विशेष नानीको अवस्था हेर्ने हो।
हस्
हो है।
ल त्यो म्याडमलाई बोलाइहाल्नुहोस्, के मान्छे हो।
हुन्छ, म
नानीको अवस्था हेऱ्यो भने त जो कोहीलाई पनि छोड्नु मिलेन। बालमैत्री त घोषणा गऱ्यौँ, त्यसलाई चाहिँ बचाएर राख्नलाई होइन चुनौती पनि छ नि त कतिपय कुराहरूमा। बालमैत्री मान्छेलाई चाहिँ कस्तो हुँदो रहेछ भने यो बालमैत्री घोषणा भएपछि त्यहाँ बालविवाह हुँदैन अनि बालश्रम हुँदैन भन्ने हो। घटना त जति बेला पनि घट्न सक्छ नि त, त्यो हो। त्यसलाई न्यूनीकरण गर्नु ठुलो कुरा हो। तत्काल खबरहरू आउने, त्यसलाई चाहिँ व्यवस्थापन गर्नेमा चाहिँ निरज भाइहरू आफै अगाडि छ क्या
ऊ तलेको होला उसले सोचेर बोल, बुझिस्। स्तरीय बाल सञ्जाल अध्यक्ष आज चाहिँ यस यहाँ चाहिँ वार्ड नम्बर 10 को आयोजनामा चाहिँ वडा स्तरीय बाल सञ्जालको आयोजनामा परेड कम्पिटिसन हुँदैछ। हामी भनेको चाहिँ नगर स्तरीय बाल सञ्जालको अध्यक्ष भएको एउटा नाताले आज यहाँ गेस्टको रूपमा चाहिँ आज यहाँ आएको।
होइन। हामीले निहाली नै रह्यौँ। त्यसले गर्दाखेरि उसले जस मलाई अचम्मै लाग्यो बहिनी, योचोटिको उसमा चाहिँ उसको उ नै थिएन कि, एकदमै त्यो चाहिँ उसको एउटै त्यो आएन कि शब्द। वास्तवमा उसले कार्ड लिनु पनि मान्नु भएन, अपाङ्गता कार्डै पो दिने हो कि अब जस्तै बोलीको चाहिँ उसको अकबक भएकोले गर्दाखेरि त्यो बोलीको पनि हामीले दिन मिल्छ कि, कार्ड लिनु मानेन। कार्ड नलिएको एकदम राम्रो पनि, अब राम्रो पनि भयो, म लिन्न, म जस मलाई सुधार्छु भन्ने खालको उसलाई रहेछ कि।
केही आगामी दिनमा सूर्योदय नगर बाल सञ्जालले पनि तपाईँहरूकोमा ल्याउने प्रतिबद्धताका साथ यस कार्यक्रम भव्य र सभ्यताका साथ सम्पन्न होस् भन्ने शुभकामना राख्दै मेरो शुभकामना मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। जय बालमैत्री, जय बालबालिका।
उसको त धेरै चेन्ज भएको छ नि। अब चाहिँ उहाँको बोल्ने शैलीदेखि लिएर होइन, कहाँ के मिटिङमा जाँदाखेरि के भन्ने के नभन्ने, मैले के बोल्नुपर्छ त्यो ठाउँमा, त्यो कार्यक्रमलाई हेरेर होइन, त्यो आधारमा उसले आफै टक्क हेरेको भरमा देखेको भरमा चाहिँ उसले बोल्छ। फर्स्टमा त मलाई सबैभन्दा राम्रो त यही बालबालिकाको क्षेत्रमा चाहिँ राम्रो काम गरियो, किनभने बालबालिका धेरै अगाडि छ। अनि यो बालमैत्री घोषणा गर्नको लागि हामी सफल हुनु पनि निरजको पनि ठुलो हात छ।
मान्छेलाई के म भन्न मेसेज दिन चाहन्छु भन्दाखेरि हार नमान्नुहोस्, जन्मदै कोही मान्छे महान हुँदैन अरे क्या। उसको परिश्रम, त्याग, इच्छा शक्तिले चाहिँ मान्छे अघि बढ्ने हो। जस्तै झनक कुमारी घिमिरे, उसको हात चल्दैन नि त, खुट्टा लेखेर ऊ कहाँ पुग्यो। मै पनि छु, अब मै पनि त्यस्तो भएको मान्छे। अब त्यति बेला डिमोटिभेट भएको भए म कहाँ पुग्थेँ होला। अब मै त अब त्यो कोही बेला सोच्छु है कहाँ पुग्थेँ होला, अहिले म मोटिभेसन भएँ। त्यसलाई चाहिँ एउटा त्यो भनाइले चाहिँ मलाई मोटिभेसन दियो क्या। मोटिभेसन है।
हो, उसलाई त उस त अहिले त अब म गुरु त्यतिकोमा भएको छैन। उसको फेसबुकमा मैले फोटो हेर्छु, कहिले हाम्रै स्कुलमा आइराख्नु भएको थियो पर्यटन मन्त्री सुजन किराँती, उसँग चाहिँ फोटो खिचिराखेको हुन्छ। हाम्रो मेयर साहबसँग, उपमेयर साहबसँग फोटो भइरहेको हुन्छ। कुन देशको राजदूत थियो, राजदूतसँगै फोटो खिचेको लगाइरहेको छ उसले। उसको त बायोडेटा त यति उच्च भएर आइरहेछ, साँच्चै भन्यो भने अरू विद्यालयले, बाल सञ्जालको अरू सदस्यहरूले पनि उसको फोटो र उसको बायोडेटा हेरेर चाहिँ अरूले पनि सिक्नुपर्ने एउटा राम्रो नमुना विद्यार्थीको रूपमा देखिरहेछ उसमा चाहिँ।
निरन चामलिङ भाइज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कार्यपालिका सदस्य श्री दिनेश रसाइलीज्यूलाई पनि म
चाहिँ यहाँहरूले चाहिँ अनुगमन राखेर यहाँ आइदिनु भएकोमा विशेष हार्दिक आभार गर्दछु र स्वागत पनि भन्न चाहन्छु।